कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, आज 14 फेब्रुअरी अर्थात आज प्रणय दिवस, प्रेम दिवसका रूपमा आज मनाइन्छ विश्वभरि नै। पछिल्लो समयमा नेपालमा नेपाली युवा युवतीहरूले पनि विशेष गरेर यो पर्वलाई प्रेम अभिव्यक्त गर्ने दिनका रूपमा मनाउन थालेका छन्। र आज हामी यही प्रणय दिवस, प्रेम दिवसमा केन्द्रित रहेर कुराकानी गर्छौं र यससँग सम्बन्धित रचनाहरू पनि सुन्छौं। आज हामीले स्टुडियोमा निम्त्याएका छौं प्रणयसँग नजिक रहेका रचना गीत गजल सहित गीतकार गजलकार प्राध्यापक डाक्टर कृष्णहरि बराललाई स्वागत छ यहाँलाई।
धन्यवाद
सबैभन्दा पहिले त अब प्रेम दिवसको शुभकामना यहाँलाई।
हजुर, एकदमै thank you धेरै धेरै। र तपाई लगायत सम्पूर्ण जो नेपालमा या नेपाल बाहिर रहेका नेपालीहरू र विश्वमा प्रेम गरिरहनु भएको छ, प्रेमको प्रस्ताव राख्न अहिले एकदम तल्लीन भएर बसिरहनु भएको छ र बिहानैदेखि अब विभिन्न ग्रिटिङ कार्ड खोज्दै फूल खोज्दै हिँडिरहनु भएको छ, उहाँहरूलाई पनि हार्दिक शुभकामना।
यो विकृति हो कि हामीले एकदमै नौलो किसिमको अथवा नयाँ किसिमको संस्कार अपनाएर अगाडि बढ्दैछौँ भन्ने कुरा हो?
विकृति त हुँदै होइन। विकृति किन होइन भने प्रेम गर्नुलाई कसरी विकृति भन्ने होइन? प्रेम नै एउटा यस्तो कुरो हो जसले यो संसार चलेको छ, यो सृष्टि चलेको छ। मान्छे मात्रै होइन, पशुले त एकदमै धेरै प्रेम गर्छ, चराचुरुङ्गीले एकदम प्रेम गर्छन्। यदि त्यो प्रेम हुँदैन थियो भने यो संसार हुँदैन थियो, सिर्जना हुँदैन थियो, हामी पनि हुँदैन थियौँ। त्यसले गर्दा यस्तो महत्त्वपूर्ण कुरालाई होइन हामीले कसरी विकृति भन्नु? विकृति भन्न त मिलेन। अब
तपाईँको कवि मनले त त्यसो भन्यो, तर हाम्रो समाजमा एउटा ठूलो तब्का छ नि जसले त्यसो भन्ने गर्छ।
यस्तो हो, मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि हामीले यो जुन भनौँ न हाम्रै पाटो हाम्रै संस्कृतिभित्र पनि प्रेमका सन्दर्भहरू पाइन्छन् होइन। त्यो हाम्रो संस्कृतिमा भएका जुन प्रेम छ, प्रेमसँग सम्बन्धित देवताहरू हामीसँग पनि छन् होइन। उदाहरणको लागि अब कामदेवको नाम आउला, उदाहरणको लागि कृष्णकै नाम आउला होइन, उदाहरणको लागि राधाकै नाम आउला। प्रेम गर्नमा नाम चलेका भनौँ न। अब राधाले के गरिन् त भन्दाखेरि प्रेमै गरेर नाम कमाइन्, अरू कुनै त्यस्तो कुरो त देखिँदैन हामीले जुन पढ्छौँ होइन। प्रेम गर्दा पनि मान्छे जीवन्त हुँदो रहेछ, जीवित हुँदो रहेछ, अमर हुँदो रहेछ भन्ने कुराको नमुना हामीसँग छन् प्रेमका।
साहित्यमै सही मुना मदनले पनि प्रेम गरेरै नाम कमाएन।
हामीले लैला मजनू पनि खोज्नु पर्ने अवस्था होइन। हामीले चाहिँ हिर राजा होइन या रोमियो जुलिएट या भ्यालेन्टाइन या आदि केही त्यो होइन। तर कुरो के हो भने यो एउटा सिम्बोलिक रूप मात्रै हो भन्ने म ठान्दछु होइन। अब तिनैहरूको कामदेवकै या श्रीकृष्णकै सम्बन्धमा या त्यही जन्माष्टमीमा या केहीमा गर्दा पनि आपत्ति त हुन्थेन। तर जेसुकै जस्तोसुकै गरेको भए पनि, गुलाफको थुङ्गालाई जेसुकै नाम दिएको भए पनि होइन, गुलाफ त गुलाफै हो। आखिर कुरो त प्रेमकै लागि उठाइएको कुरो भएको हुनाले यसलाई हामीले नामको रूपमा अब भ्यालेन्टाइन जुन भन्यौँ नि, त्यो नामबाट त्रसित हुनुपर्ने अवस्था चाहिँ म देख्दिनँ। म त के चाहन्छु भने यो एक दिन होइन कि हर दिन प्रेम दिवस होस्।
हामी कहाँ त प्रेममा डुब्ने अनेक बाणा छन् नि। एउटा प्रेम जोडीलाई आदर्शको रूपमा स्थापित गर्ने पनि हामीसँग त्यस्ता थुप्रै जोडीहरू छन्। जस्तो यहाँले भर्खर प्रसङ्ग उठाउनुभयो, राधाकृष्णकै सन्दर्भ छ र शिव पार्वतीकै जोडीलाई पहिलो प्रेमी प्रेमिकाको जोडी भनेर पनि भनिन्छ, सृष्टिकै पहिलो जोडी।
हजुर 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 हजुर, प्रकृति पुरुषकै रूपमा चाहिँ त्यसलाई निहित गरेर सारा संसार लय प्रलयका कुरा जोडिएका
हामीसँग यति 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 धेरै, हामीसँग उदाहरण यति धेरै छन्। अब यो भ्यालेन्टाइन डेकै चाहिँ त्यसलाई चाहिँ अनुवाद गरेर प्रणय दिवस भन्ने मनाउनु पर्ने जरुरी थियो कि थिएन भन्ने कुरा पनि हो।
त्यो थिएन। मेरो भनाइ के हो भने मलाई जसले यसको विरोध गरिरहनु भएको छ त्यो पनि नामसँग, यो भ्यालेन्टाइनसँग मात्रै जस्तो लाग्छ, प्रेमसँग चाहिँ विरोध जस्तो मलाई लाग्दैन। यद्यपि प्रेममा विरोध गर्ने मान्छेहरू पनि कम्ती हुनुहुन्न। के भन्नुहुन्छ भने तर पनि एउटा भ्यालेन्टाइनले एउटा कुरो त दियो नि, त्यो एउटा सङ्घर्ष गर्यो नि उसले होइन, प्रेमका लागि मृत्युवरण गर्यो नि भ्यालेन्टाइनले, त्यसको कारण यो आएको जस्तो लाग्छ। त्यसले गर्दाखेरि उसैको कारण अब कति ईसाको तेस्रो शताब्दीतिरको कुरा होइन, त्योतिर अब सेनाले चाहिँ अब बिहे गर्न हुँदैन भएर सम्राटले घोषणा गरिदिएपछि अब किन बिहे गर्न नहुने भएर त्यस्तो बेलामा भन्नु न, अब एकतन्त्री शासन भएको बेलामा बिहे गर्न हुन्छ भनेर आफूले पनि प्रेम गर्ने, अरूलाई पनि प्रेम गर्न उक्साउने रूपमा जेल परेर थुनिएर प्रेमिकालाई चिठी पठाएर होइन, your Valentine भनेर तल लेखेर पछि ग्रिटिङ्स सुरु हो। अझ 5औं शताब्दीदेखि अझ त्यो व्यापक भयो भनिन्छ। रोमन उसबाट चाहिँ यो अगाडि बढ्दै बढ्दै अब युरोप अमेरिकातिर पनि यसले छायो र हामी कहाँ पनि आइपुग्यो होइन। त हामीले यसलाई को नामसँग के नामसँग सम्बन्धित गर्नु जरुरी छैन। प्रेमका जोडीहरू राधा कृष्ण विश्वभरि अमर हुन सक्छन्, विश्वभरि चर्चित हुन सक्छन्, कामदेवका कामहरू चर्चित हुन सक्छन्। हामी ग्रिसेली उसका मिथकका प्रेमका देवताहरू नै छन्, उतातिर त तोकेरै राखेको या क्युपिडका कुराहरू छन् होइन। प्रेमकै देवी छन्, भेनस छन्, भेनसको छोरो क्युपिड भनेको छ होइन। ती सब अमर छन्, हामीलाई पनि स्वीकार्य छन्। ती कुरा हामीले पनि हाम्रा काव्यमा उतारेका छौँ। यिनीहरूका कुरा त अब हाम्रो काव्यमा पनि त हामी पाउँछौँ होइन। त्यसले गर्दाखेरि मिथोलोजीहरू जुन छन् संसारका, त्यसलाई अब भनौँ न अमान्य भन्नुपर्ने कुरो म केही पनि देख्दिनँ। हरेक संस्कृतिका आफ्ना मिथकहरू हुन्छन्। हाम्रो ज्ञानले हामीलाई विस्तृत गर्दै जाँदाखेरि हामी कहाँ कहाँ पुग्छौँ र प्रेमका सन्दर्भमा प्रेमका जोडीहरू र प्रेम गर्न हुन्छ भनेर बहस गर्नेहरू जो पनि हाम्रा लागि आदरणीय हुन्छन्, प्रेम गर्न पाउनुपर्छ भन्ने कुरो मात्रै
प्रेम हुँदैन थियो त ठूला ठूला कवि, कलाकार, संगीतज्ञ, साहित्यकार, अझ भनौँ न दार्शनिक जन्मन्थे होला।
हो। यो चाहिँ एउटा तर्क गर्न ठाउँ के छ भने अब यो आत्मिक र शारीरिक दुई किसिमको प्रेम हुन्छ भन्ने सन्दर्भहरू छन् होइन। अब आत्मिक चाहिँ पटक्कै भएन भने पनि शारीरिक सम्बन्धमा मात्रै पनि बच्चा त जन्मिन सक्छ, त्यो क्रूर किसिमको राक्षसी प्रवृत्ति क्या त्यो त हुन सक्छ। तर त्यसभित्र चाहिँ क्रूरता होला है, त्यो प्रेमका सन्दर्भहरू नहोलान् र दुई भागमा छुट्याएर हेर्ने पनि गरेको छ। तर अर्को के पनि जस्तो लाग्छ मलाई भने यदि त्यो अन्तरबाट त्यो प्रेमको भावनाले त्यसलाई झगझगाउँदैन थियो भने त्यो शारीरिक सम्बन्ध पनि हुँदैन थियो जस्तो पनि लाग्छ। अर्को पक्ष, अर्को पाटोबाट हेर्दाखेरि एउटा कुरा तपाईँले भने ठिक हो, प्रेम हुँदैन थियो भने संसार हुँदैन थियो, यो निश्चितै कुरा हो। किन हुँदैन थियो? एउटा गाईले बाछो पाउँछ, पाउने बित्तिकै चाट्न थाल्छ, त्यहाँ प्रेमको सन्दर्भ हो, त्यहाँ शारीरिक सम्बन्ध भएर जोड्न मिल्दैन। उसले चाट्दैन थियो, दुध खान दिँदैन थियो भने त्यो सृष्टि चल्ने थिएन होइन। त्यसकारण कहीँ न कहीँ कतै न कतै गएर प्रेमका कुराहरू त्यहाँ मिसिन्छन्, पहिले मिसिन्छन् या पछि मिसिन्छन्। यस सन्दर्भमा प्रेम चाहिँ व्यापक कुरा हो भन्ने मलाई लाग्छ।
प्रेमलाई व्यापक अर्थमा बुझ्नुपर्छ, खालि युवा युवती बीचको प्रेम मात्रै प्रेम होइन, त्यो एउटा सानो अंश होला होइन।
हजुर, व्यापक अर्थमा बुझ्नु त्यो भएन त्यो आज। हजुर, त्यो त्यसको चाहिँ एउटा अनुकूल प्रतिकूल एउटा छाया होला होइन। कतै त्यसले अनुकूलता, कतै त्यसले प्रतिकूलतातिर लिएर जाला। तर हामीले जुन भ्यालेन्टाइन डे भन्छौँ या हामीले जुन हाम्रो हिन्दू धर्म अनुसारका कुनै संस्कृतिका प्रेमलाई ग्रहण गर्छौँ, त्यसलाई आध्यात्मिक प्रेमका रूपमा लिनुपर्छ। राधाको प्रेम पनि आध्यात्मिक थियो, त्यो शारीरिक मात्रै थिएन। मीराको प्रेम पनि आध्यात्मिक थियो कृष्णप्रति, कहाँ भेटेको बिचरा होइन। त्यसले गर्दाखेरि प्रेम भन्ने बित्तिकै हामीले त्यसलाई चाहिँ आत्मिक प्रेमका रूपमा चाहिँ स्वीकारेर होइन, अब आफ्नो जीवन अर्को जुनी त हुन्छ हुँदैन, कमसेकम यो जुनी सुधार्नतिर लाग्नुपर्छ।
एउटा कुनै रचना सुनौ यति बेला।
यो बिहान एउटा यही राधा कृष्णको सम्झना आयो होइन। राधा कृष्णलाई एकदमै पूजा गर्ने, बिहानै उठेर छोराछोरीले प्रेम गरे भनेदेखि चाहिँ एकदमै त्यो विरोध गरेर हिँड्ने कि त्यस्तो किसिमको बाबुआमा पनि देखिन्छन्, अभिभावक देखिन्छन्। त्यसको सम्बन्धमा एउटा छोटो मुक्तक बनाएको छु। मुक्तक भनेर त्यो रुबाई टाइपको होइन, अर्कै है। राधा कृष्णलाई पुज्ने, राधा कृष्णलाई पुज्ने तर प्रेम गर्न भने नदिने प्रति म शासक एकतन्त्री बन्छु। राधा कृष्णलाई पुज्ने तर प्रेम गर्न नदिने प्रति म शासक एकतन्त्री बन्छु। त्यसपछि निर्धक्क प्रेम गर्नु ए प्रेमीहरू हो, त्यसपछि निर्धक्क प्रेम गर्नु ए प्रेमीहरू हो, जब म अरू होइन प्रेम मन्त्रालयको मन्त्री बन्छु।
एकदमै राम्रो। यो फेरि दोहोऱ्याउँ एकपटक।
राधा कृष्णलाई पुज्ने तर छोराछोरीलाई प्रेम गर्न नदिने प्रति म शासक एकतन्त्री बन्छु। एकतन्त्री त राम्रो होइन, तर प्रेम गर्न दिनको लागि चाहिँ म शासक एकतन्त्री बन्छु। राधा कृष्णलाई पुज्ने तर प्रेम गर्न नदिनेहरूप्रति म शासक एकतन्त्री बन्छु। त्यसपछि निर्धक्क प्रेम गर्नु ए प्रेमीहरू हो, त्यसपछि निर्धक्क प्रेम गर्नु ए प्रेमीहरू हो, जब म अरू होइन प्रेम मन्त्रालयको मन्त्री बन्छु।
अत्यन्तै राम्रो। राधा कृष्णलाई चाहिँ पुज्छौँ हामी, तर कुनै जोडीले प्रेम गरे त्यसलाई रोक्छौँ।
हजुर, छोराछोरीले त्यहाँ प्रेम गर्न थाल्यो भने एकदम आपद विपद रोक्छौँ, के के गर्छौँ, आत्महत्या गर्न चाहिँ विवश पनि बनाइदिन्छौँ।
अब यहाँले भने जस्तै अब कृष्णले त अनेक लीला रचे, उनले धेरै ठूला ठूला कामहरू गरे, धेरै अपत्यारिला कामहरू पनि गरे, त्यस कारणले पनि पुजियो होला। यहाँले भने जस्तै राधालाई त प्रेम बाहेक अरू कारणले पुज्नुपर्ने त केही कारण थिएन होइन?
मुख्य त्यही हो, त्यो आत्मिक प्रेम हो, मेन चाहिँ आत्मिक प्रेम हो। आत्मिक प्रेम भयो भनेदेखि हैन त्यो सृष्टि पनि सफा सङ्लो शुद्ध हुन्छ भन्ने अर्थ हो जस्तो लाग्छ मलाई।
भनेपछि हामी कहाँ प्रेमलाई त पुजिदो रहेछ नि, पुज्नु त।
हजुर, एकदमै एकदमै पुजिया छ, त्यो नबुझेको मात्रै हो। हामीसँग दुईटा मन होला होइन, एउटा मनले चाहिँ सत्य स्वीकार गर्न मान्दैन, एउटा मनले जानेर नजानेर सत्य स्वीकार गर्छ। सँगै दुईटालाई राखेर पूजा गर्छौँ हामी, राधा कृष्णलाई ढोग्छौँ होइन, अनि बाहिर आउँछौँ, छोरीले अब बुवा म त यसो गर्न थालेँ भने बदमास भएर घरमा छिर्न दिनु तँलाई भनेर थर्काउन थाल्छौँ। यस्तो कुरो चाहिँ ठिक भएन जस्तो लाग्छ मलाई।
फेरि यस्ता प्रेमी प्रेमिकालाई हामीले सँगै देउता मानेर पुजेका छौँ जो वैवाहिक बन्धनमा बाँधिएनन्, होइन?
हजुर, छैन, बाँधिएका छैनन्, त्यसलाई स्वीकारेका छौँ, तर आफ्नै घरमा भइरहेको प्रेमलाई चाहिँ हामी स्वीकार्न सक्दैनौँ। हामी कस्तो मान्छे हौँ। अनि फेरि अब भ्यालेन्टाइन गाली गर्छौँ, गाली गर्नुको केही पनि छैन। संसारमा भएका राम्रा कुराहरू, शाश्वत कुराहरूलाई लिनुपर्छ जस्तो लाग्छ होइन। अब हाम्रो संस्कृतिमा छैन भन्ने बित्तिकै अन्तको राम्रा कुरालाई किन बहिष्कार गर्ने, यो जरुरी छैन। यसलाई अलिकति हामीले आफूलाई ब्रोड बनाउनुपर्छ, अलिक फैलाउनुपर्छ जस्तो लाग्छ मलाई।
बरु यो दिनलाई अहिले यहाँ चर्चा गरे जस्तै हाम्रा जुन प्रेमी जोडीहरू थिए नि हाम्रा शास्त्रहरूमा या हाम्रा साहित्यहरूमा भएका, तिनीहरूलाई समेत ल्याएर मिसाएर हाम्रो अर्कै किसिमको एउटा पर्वको रूपमा पनि अगाडि बढाउन सकियो होइन?
हजुर हजुर, होइन हुन्थ्यो, नहुने कुरै भएन, तर हामीले त्योतिर चाहिँ जाँदै गएन। हामीले त प्रेमलाई नै त्यति राम्रो होइन भन्ने हिसाबले हेऱ्यौँ होइन, अब यस्तो गर्न हुँदैन भन्नेतिर हेऱ्यौँ। अब कतिले त विवाह नै ठिक होइन भन्ने तर्क पनि चाहिँ होइन प्रस्तुत गरेका छन्। अब कति उसमा हामीले हेऱ्यौँ भने छोराछोरी जन्माउने उद्देश्यसम्म ठिक हो, त्योदेखि बाहेक अरू चाहिँ यो कामै ठिक होइन भन्ने किसिमका भनाइहरू पनि पाइन्छन्। हामीसँग भएका जुन सन्दर्भहरू छन् त्यसलाई हामीले परिष्कार गर्नतिर चाहिँ लागेनौँ, त्यसलाई हामीले फैलाउनतिर लागेनौँ र कुनै ठाउँमा खिया लागेको छ सभ्यता संस्कृतिमा भने त्यो पनि चमक्क चम्काएर हटाएर होइन झरझर बनाउनु पर्ने हो नि, त्योतिर चाहिँ हामी लागेनौँ। उही सुगा रटाइ जे छ त्यही मात्रै भन्दै भन्दै हिँडेको हुनाले पनि हाम्रो हालत अलिकति अप्ठ्यारो भएको हो कि जस्तो मलाई लाग्छ होइन। नत्र भने हामीसँग भएको संस्कृति, हामीसँग भएको सम्पदा, हामीसँग भएको शास्त्र विश्वविख्यात छ कि विश्वविख्यात हुन सक्ने, संसारलाई मन जित्न सक्नेछ। अहिले हामी धार्मिक कुरामा यसो गरो उसो गरो, यता आयो यो धर्म त्यो धर्म भन्छौँ, केही भन्नु जरुरी छैन। त्यो अन्तर मनले स्वीकारेर कुनै पनि कुरो मान्न सक्नु पर्यो कि, र हामीले आफ्नो चिज देखाउन सक्नु पर्यो। हामी चिजबिज चाहिँ भएका तर चाहिँ त्यो विज्ञापन गर्न सक्ने युगमा चाहिँ भयौँ, विज्ञापन गर्न हुँदैन भन्ने युगमा गयौँ जस्तो लाग्छ। त्यसकारण हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो शास्त्र, हाम्रो पुराण एकदमै सम्पन्न छन्।
अरूले गरेको विज्ञापनबाट आकर्षित भयौँ, संसार त्यसैलाई ठान्यौँ।
भयौँ, आफ्नो चाहिँ भुल्यौँ, यही लाग्छ।
अर्को कुनै रचना यति बेला सुनौ।
एउटा प्रेम गीत प्रेमसँग सम्बन्धित छ, म त्यो सुनाउँछु। म तिम्रै निम्ति जन्मे, म तिम्रै निम्ति जन्मे, प्रेम गर्छु तिमीलाई। म तिम्रै निम्ति जन्मे, प्रेम गर्छु तिमीलाई, बदलामा चाहिँदैन केही पनि मलाई, म तिम्रै निम्ति जन्मे, प्रेम गर्छु तिमीलाई। जसले जे नै भने नि, जसले जे नै गरे नि, जसले जे नै भने नि, जसले जे नै गरे नि, माया नगर त भन्दा कालै अघि सरे नि। जसले जे नै भने नि, जसले जे नै गरे नि, माया नगर त भन्न कालै अघि सरे नि, आफ्नै जीवनको मोह छैन बरु मलाई, म तिम्रै निम्ति जन्मे, प्रेम गर्छु तिमीलाई। सम्पूर्ण प्रेमी जो छन् प्रेम गर्ने तिनीहरूप्रति समर्पण पनि गर्छु। नमागी दिन्छु सारा, नमागी दिन्छु सारा, परे रगतमा दिन्छु। अब ज्यानै दिउँ भने त फेरि हैन बाँच्नु पनि पर्यो प्रेम गर्न, त्यस अर्थमा पनि हो हैन। नमागी दिन्छु सारा परे रगतमा दिन्छु, नमागी दिन्छु सारा परे रगतमा दिन्छु, संसार त मेरो होइन आफ्नो फगतमा दिन्छु। निश्चल छ माया भन्ने देखाउनु छ मलाई, म तिम्रै निम्ति जन्मे, प्रेम गर्छु तिमीलाई। मायाको नाममा धेरै छलछाम छ दुनियाँमा, मायाको नाममा धेरै छलछाम छ दुनियाँमा, यसैले गर्दा माया बदनाम छ दुनियाँमा, यो होइन भन्ने सिद्ध गर्नु छ यहाँ मलाई, म तिम्रै निम्ति जन्मे, प्रेम गर्छु तिमीलाई, बदलामा चाहिँदैन केही पनि मलाई, म तिम्रै निम्ति जन्मे, प्रेम गर्छु तिमीलाई।
यो प्रेमीहरूले भन्ने गर्छन् नि, काहीँ काहीँ भावना पोख्ने गर्छन्, जस्तो यहाँले पनि अहिले त्यहाँ उल्लेख गर्नुभयो, परेदेखि रगत दिन्छु होइन, ज्यान दिन्छु अथवा ज्यान त्यागिदिन्छु, मुटु झिकेर दिन्छु, यी कुराहरू प्रेमलाई आवश्यक पर्छन् र कि यी अलिकति भावनामा बढ्दै जाँदा आएका कुराहरू हुन्?
हजुर, होइन, प्रेम नै भावनाको कुरा हो होइन। वास्तवमा मान्छे भावुक भएरै आत्महत्या गर्छ, भावुक भएरै आत्महत्या गर्छ। कसैको प्राप्ति खोजिरहेको बेलामा त्यो प्राप्त गर्न सकेन भने किन झुन्डिन्छ भन्दा शारीरिक दृष्टिकोणले त सबै यन्त्रहरू ठिक हुन्छन्, ब्रेन ठिक हुन्छ, मुटु मुटु ठिक हुन्छ, सारा शरीर ठिक हुन्छ, तर किन त्यो एकछिन त्यो पलमा बहकिन्छ भन्दा त्यो भावनाकै कुरा हो होइन। प्रेम पनि भावनासँग सम्बद्ध छ र यति धेरै विस्तृत छ र यति धेरै जित्नको लागि गाह्रो छ, त्यसबाट हट्नको लागि चाहिँ गाह्रो छ। त्यसकारण भावनाकै कुरा हो। त्यो दिन्छु मात्रै होइन, दिन्छ। प्रेममा भएको मान्छेले दिन्छ। कति ठाउँमा देखिन्छ नि, आफ्नै बाबुआमा, आफ्नै पति पत्नी फलानालाई किडनी चाहियो भन्यो भने दिन सक्दैन, तर आफूले त्यो अन्तरले स्वीकारेको मानेको मान्छे कसैलाई पर्यो भने म दिन्छु भनेर मान्छे फुत्त किन निस्किन्छ? आफ्नो ज्यानको पनि भनौँ न केही रिस्क छ, त्यो रिस्कलाई पनि पर हटाएर त्यो दिनको लागि किन निस्किन्छ? रगत त सामान्य कुरा हो नि होइन, फेरि बढिहाल्छ नि त्यो त। अब फेरि नबढ्ने नपलाउने कुरो त मान्छे आफ्नो प्रेमका लागि, आफ्नो उसको लागि, आफ्नो भनौँ न भावनाको लागि त्यो दिन तयार हुन्छ भनेदेखि योभन्दा मान्छेलाई भावुक बनाउने कुरो अर्को कुनै छ जस्तो मलाई लाग्दैन प्रेमभन्दा।
तपाईँको वैवाहिक जीवन प्रेमबाट सुरु भयो कि विवाहपछि प्रेम झाँकिँदै गयो?
होइन, मैले अब विवाहको सन्दर्भ जोड्नु हो, मैले जोसँग विवाह गरेँ, अब नाम भन्दा पनि केही बिग्रेर सुषमा बास्कोटा बराल अहिले वरिष्ठ अधिवक्ता हो होइन, पहिले देखेको हुँ।
बिग्रिएन।
म विद्यालयमा पढाउन भनेर गएको थिएँ, त्यहीँबाट एसएलसी गरेको रहेछ होइन। त्यो बहिनीहरूको भाइहरूको रिजल्ट लिन आउँदा देखेको हुँ। अनि मलाई के लाग्यो भने अब यत्तिकै केटी भएपछि जीवन चल्छ भन्ने लाग्यो। त्यसपछि मैले त्यो एकदमै त्यो भनौँ न उताबाट त्यो केही पनि थिएन, घरमा कुरा गरेर त्यसरी बिहे भएको हो।
प्रेम पछि झाँकियो।
अब त्यही भन्नु पर्यो। अब मेरो त पहिले पनि जाग्यो, त्यो नजागे भए मैले त्यो प्रस्ताव राख्ने थिइनँ होइन, राख्ने थिइनँ होला। त्यस्तो अवस्था हो मेरो चाहिँ। तर धेरैको त अब प्रेम गर्यो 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 अन्तिममा प्रेम सफल नभएको पनि अवस्थाहरू छ। दोहोरै प्रेम चल्छ, एकहोरो मात्रै पनि होइन होइन। अनि अन्तिममा चाहिँ फ्याट्ट छुट्नुपर्ने अवस्था छ। तर मलाई के लाग्छ भने एउटा गीत पनि लेखेको थिएँ क्या मैले, महेश खड्काले सङ्गीत गर्नुभयो, पहिलो पहिलो माया होइन, न्यानो न्यानो हुन्छ नि, प्यारो प्यारो हुन्छ नि, भुल्नै गाह्रो हुन्छ नि पहिलो पहिलो माया, धेरै धेरै जाति हुन्छ माया, एकान्तकै साथी हुन्छ माया, बिछोड नै भए पनि सबैभन्दा माथि हुन्छ माया, याद पनि आउँछ नि, साह्रै सताउँछ नि, भुल्नै गाह्रो हुन्छ नि पहिलो पहिलो माया। अब त्यो हुन्छ होला जस्तो लाग्छ होइन। त्यो चाहिँ अब मलाई आफ्नो अनुभूति भएन।
वास्तविक जीवनमा असली प्रेमी पनि हुनुहुन्छ। मन पराउनु भयो, बिहा गर्नुभयो, प्रेम गर्नुभयो, एउटा परिवार बन्यो। अर्कोतर्फ यहाँले गीतको माध्यमबाट थुप्रै प्रेमी पात्रहरू पनि जन्माउनु भयो होइन। यो गीत, गजल या साहित्यमा उतारेका प्रेमी र आफू असली प्रेमी यो एकै एकै हुँदो रहेछ कि अलिक फरक हुँदो रहेछ दुईटामा?
हजुर हजुर। अब गीत, गजल, कविता लेख्नु भनेको चाहिँ आफ्नै घटना घटेको पनि लेख्न सकिन्छ। अर्काले कुनै कुरो सुनाउँछ नि, यस्तो यस्तो भयो मलाई भएर, त्यो पनि लेख्न सकिन्छ। अरूको सिचुएसनमा अरूको दुरअवस्था देखेर अनुमान गरेर पनि लेख्न सकिन्छ। काव्य कवितामा आएका कुराहरू चाहिँ सत्य जुन भन्छौँ नि, त्यो दुई थरी के, एउटा चाहिँ रियलिस्टिक ट्रुथ भन्छौँ नि हामी अङ्ग्रेजीमा, यथार्थ सत्य। अर्को चाहिँ पोएटिक ट्रुथ भन्ने हुन्छ क्या। पोएटिक ट्रुथ चाहिँ काव्यात्मक सत्य हुन्छ। त्यो काव्यात्मक सत्यलाई हामीले हेऱ्यौँ भनेदेखि यथार्थ सत्यमा ढाल्दाखेरि कतिपय सन्दर्भमा नमिल्न पनि सक्छ, यो त कसरी हुन्छ र। तर यस्तो काव्यमा प्रस्तुत हुँदाखेरि यस्तो भएर त्यो प्रस्तुत भइदिन्छ कि ठ्याक्कै त्यो मिलेको फिल हुन्छ, त्यो कसैले पनि होइन भन्न सक्ने क्या, त्यो रणभुल्ल बनाइदिन्छ। त्यस्तो अवस्था त्यो एउटा काव्यात्मक सत्य। दुईटै किसिमको सत्य बाहिर प्रस्तुत हुने र काव्यात्मक सत्यले पनि यथार्थ सत्यकै छनक दिने हुनाले होइन, त्यो दुवै सत्य चाहिँ एकै हुन् भन्ने अवस्थामा चाहिँ हामी पुग्छौँ, हामी त्यो निर्गोलमा चाहिँ पुग्छौँ। त्यसले गर्दा आफैले भोगेर लेखेको कुनै कुरो छ त्यो रियलिस्टिक ट्रुथ धेरै होला, र अरू मार्फत आएका कुराहरू भनौँ न, अर्काको सुनेर लेखेको कुरो के हो के हो नि, नहो नहोइन भने जस्तो। तर एउटा कुरा के हो भने मान्छे मानव जाति भएको नाताले संसारमा भएका मान्छेहरूको अन्तर्मनका जुन पीडाहरू छन्, अन्तर्मनका जुन खुसीहरू छन्, ती एकै हुन्छन्। र अमेरिकामा बस्ने एउटा कविले हृदयको कुरा बाहिर अभिव्यक्त गर्यो भने, प्रेमका कुरा बाहिर अभिव्यक्त गर्यो भने यहाँ नेपालमा बस्नेलाई पनि मिल्छ। त्यो प्रेम गर्ने ठाउँ नमिल्ला, परिवेश नमिल्ला, त्यो प्रेम गर्ने तरिका नमिल्ला, होइन? कोही यहाँ भनौँ न बाख्रा गोठालो जाँदाखेरि प्रेम गर्लान्, कोही सिनेमा हेर्न जाँदा प्रेम गर्ला, कोही स्कुल कलेज जाँदा प्रेम गर्ला, ठाउँ परिवेश त फरक हुन सक्छ, तर भित्र जुन ढुकढुकाउने मुटु हो त्यो चाहिँ उस्तै नै हुन्छ, र अनि अर्को कुरा प्रेमका सन्दर्भमा भन्दाखेरि चाहिँ पति पत्नीको बीचमा जुन प्रेम छ नि त्यो त छँदैछ, त्योदेखि बाहेक पनि त प्रेम हुँदो रहेछ भन्ने कुरो त कृष्ण र राधाले पनि देखाइदिए, होइन?
त्यो सबैको एकै हो। अन्त्यमा दुई लाइन कुनै रचना सुनौ, अन्त्यमा छौँ हामी, छोटो दुई लाइन मात्रै।
एकदम ल। माया गर्छु तिमीलाई हद नागेर माया गर्छु, माया गर्छु तिमीलाई हद नागेर माया गर्छु, रोके कुनै दुनियाँले सब नागेर माया गर्छु, माया गर्छु तिमीलाई हद नागेर माया गर्छु, रोके रीतिरिवाजले सब नागेर माया गर्छु। माया भन्दा माथि संसारमा कुनै रीतिरिवाज कुनै कुरो पनि छैन जस्तो मलाई लाग्छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो गीतकार, गजलकार, प्राध्यापक डाक्टर कृष्णहरि बराल। उहाँसँग प्रणय दिवसको यो सन्दर्भमा केन्द्रित रहेको कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।